नमस्कार। आज हामी संसदीय समितिबाट भर्खरै पारित भएको संघीय निजामती सेवा विधेयकमा अलि गहिरिएर हेर्दैछौँ।
नमस्ते। हो, यो निकै महत्त्वपूर्ण विधेयक हो, लामो समयदेखि प्रतीक्षा गरिएको।
संघीयता आएको पनि झन्डै एक दशक हुन लाग्यो नि, हैन? बल्ल आएको यो विधेयकले प्रशासनिक क्षेत्रमा अब कस्तो तरङ्ग ल्याउला?
पक्कै पनि। यसका मुख्य व्यवस्थाहरू के के हुन् र तिनको अर्थ के हो, अलिकति केलाउने प्रयास गरौँ न त आज।
लामो समयदेखि अड्किएको विषय थियो यो, अब गति लेला कि? ल सुरु गरौँ है त।
हुन्छ।
हाम्रो स्रोतमा त 11वटा नयाँ व्यवस्था छन् भनिएको छ। यसले कर्मचारी भर्नादेखि लिएर खटनपटन सरुवासम्मका समस्या गाँठाहरू फुकाउँछ भन्ने आश रहेछ।
हो, धेरै पक्ष समेट्न खोजेको छ।
अब प्रवेश र अवकाशको उमेर हदबाटै सुरु गरौँ न, त्यसमा के परिवर्तन भयो?
ए, उमेरको कुरा, यसमा महत्त्वपूर्ण परिवर्तन छ है। अब निजामती सेवामा प्रवेश गर्न पुरुषको उमेर हद 35 वर्ष।
पहिला जस्तै?
पुरुषको 35 नै, तर महिलाको हकमा चाहिँ 40 वर्ष पुर्याइएको छ। ए, माफ गर्नुहोला, स्रोतमा 39 भनेको रहेछ, महिलाको 40 नै हो। मैले अघि हेर्दा पनि 40 नै देखेको थिएँ, सायद सच्याउनु पर्ने होला।
ए हो र, ठिकै छ, 39 वा 40 जे होस्, पहिलाभन्दा थोरै फरक। अनि अवकाश नि?
अवकाशको उमेर चाहिँ 58बाट बढाएर 60 वर्ष पुर्याइएको छ।
60 वर्ष।
हो, तर यो एकैचोटि लागू हुँदैन, क्रमशः लागू हुँदै जान्छ।
ए, चरणबद्ध रूपमा।
हो, चरणबद्ध। यसले अनुभवी कर्मचारीलाई केही समय थप सेवामा राख्ने होला, अनि त्यो पेन्सन भार पनि त क्रमशः व्यवस्थापन गर्न सजिलो हुन्छ नि।
हो त। उमेर बाहेक पदपूर्ति र यो निजामती सेवाको संरचनामा पनि फेरबदल आएको देखिन्छ नि, हैन र? जस्तो सहसचिव र खरिदार पदको कुरा के छ?
हो, निकै ठूलो परिवर्तन हो यो। सहसचिव पद, जुन सरकारको नीति निर्माणमा एकदमै महत्त्वपूर्ण मानिन्छ, त्यसमा पहिले 10% खुला प्रतिस्पर्धाबाट आउने व्यवस्था थियो नि।
थियो।
त्यो अब पूर्ण रूपमा हटाइएको छ।
ए, हटाइयो भनेपछि अब?
भनेपछि सहसचिव पदमा अब आन्तरिक बढुवाबाट मात्रै पुग्न सकिने भयो।
यसले त सेवाभित्रका कर्मचारीलाई फाइदा होला नि, वृत्ति विकासमा।
त्यो त पक्कै हो, तर बाहिरको नयाँ सोच, नयाँ प्रतिभा आउने बाटो चाहिँ अलि बन्द भयो कि भन्ने तर्क पनि छ फेरि।
त्यो पनि हो। अनि खरिदारमा नि?
खरिदारमा चाहिँ मतलब राजपत्र अनङ्कित द्वितीय श्रेणी, त्यसमा भने 100% खुला प्रतिस्पर्धा नै कायम राखिएको छ।
ए, त्यहाँ चाहिँ खुला नै। अनि त्यो अतिरिक्त सचिव भन्ने एउटा नयाँ पद पनि थपिएको रे।
हो, यो पनि संरचनागत परिवर्तन नै हो। सचिवभन्दा तल तर सहसचिवभन्दा माथि।
ए, बीचमा।
बीचमा 13औं तहको अतिरिक्त सचिव पद सृजना गरिएको छ। यसले सचिव र सहसचिव बीचको त्यो तहगत खाडल पुर्ने होला अनि कर्मचारीलाई बढुवाको थप अवसर पनि दिने लक्ष्य देखिन्छ।
कार्यकाल र अवकाशपछिको नियुक्तिमा पनि केही कडाई गरे जस्तो छ नि, हैन?
बिल्कुल। मुख्य सचिवको पदावधि जुन पहिला 3 वर्ष थियो, त्यो घटाएर 2 वर्ष बनाइएको छ।
जम्मा 2 वर्ष?
हो, अनि सचिवको पदावधि 5 वर्षबाट घटाएर 4 वर्ष।
ए, किन होला?
अब यसले पदमा धेरै समय बस्दा शक्ति केन्द्रित हुन्छ कि भन्ने सोचले होला। साथै अर्को महत्त्वपूर्ण कुरा, अवकाश पाएको 2 वर्षसम्म कूटनीतिक वा संवैधानिक पदमा नियुक्ति लिन नपाउने कुलिङ पिरियड लागू गरिएको छ।
ए, कुलिङ पिरियड, मतलब पदको प्रभाव तत्कालै प्रयोग गर्न नपाउने।
हो, ठ्याक्कै त्यही। पदको प्रभाव तत्काल दुरुपयोग नहोस् भनेर निश्चित समय नियुक्ति रोक्ने व्यवस्था।
अनि प्रदेश र स्थानीय तहमा काम गर्ने कर्मचारीको सरुवा र संघीय कर्मचारीलाई तल खटाउने विषयमा पनि केही नयाँ नियम छन् है?
छ। संघीयता कार्यान्वयनसँग जोडिएको एकदम महत्त्वपूर्ण विषय हो यो। प्रदेश र स्थानीय तहमा कार्यरत कर्मचारीले अब 10 वर्ष सेवा अवधि पूरा गरेपछि अन्तर्प्रदेश सरुवा हुन पाउने भए।
10 वर्षपछि।
अनि सरुवा प्रणालीलाई अलि अनुमान योग्य बनाउन कर्मचारी कम्तीमा 1 वर्ष एउटै कार्यालयमा बस्नुपर्ने नियम पनि छ।
त्यो त राम्रो भयो।
अनि अर्कोतिर संघीय कर्मचारीलाई प्रदेश वा स्थानीय तहमा खटाउँदा बढीमा 10 वर्षसम्म मात्र खटाउन सकिने व्यवस्था गरिएको छ।
10 वर्ष म्याक्सिमम?
हो, यसले कर्मचारीको वृत्ति विकास र संघीयताको मर्मबीच एउटा सन्तुलन खोजेको जस्तो देखिन्छ।
आरक्षण र अरू सुविधामा पनि केही फेरबदल छ कि?
छ। आरक्षण सुविधाबारे नयाँ व्यवस्था छ।
अब राजपत्राङ्कित पदमा एक पटक र राजपत्र अनङ्कित पदमा एक पटक गरी सेवा अवधिभर जम्मा दुई पटक मात्र आरक्षण लिन पाइनेछ।
ए, जम्मा दुई पटक।
हो, यसले आरक्षणको अवसर अलि फराकिलो बनाउन खोजेको होला। अनि एउटा रोचक थपिएको सुविधा के छ भने कर्मचारीहरूले वार्षिक रूपमा आन्तरिक पर्यटन बिदा पाउनेछन्।
ए, घुम्नलाई बिदा, त्यो त राम्रै भयो। यहाँनिर एउटा अलि खै विवादास्पद भनौँ कि त्यस्तो विषय पनि उठेको थियो रे नि स्रोतअनुसार, ट्रेड युनियन अधिकार, त्यसमा के भयो त?
हो, यो विषयमा समितिमा निकै बहस भएछ। निजामती सेवामा राजनीतिक हस्तक्षेप बढ्यो, ट्रेड युनियन त्यसको माध्यम बन्यो भन्ने खालका कुराहरू उठे।
खारेजै गर्नुपर्छ भन्ने माग पनि थियो।
थियो। राप्रपाले त ट्रेड युनियन राख्ने कुरामा असहमति जनाउँदै नोट अफ डिसेन्ट नै दर्ता गराएको छ।
नोट अफ डिसेन्ट नै भनेपछि औपचारिक असहमति।
हो, औपचारिक रूपमा असहमति जनाएका छन्। धेरै सांसदले संशोधन हाले पनि अन्त्यमा समितिले ट्रेड युनियनलाई निरन्तरता दिने नै निर्णय गर्यो।
ए, कायम रहने भयो।
हो, समिति सभापतिले त केही परिमार्जनसहित विधेयक सर्वसम्मत पारित भयो भन्नुभएको छ, तर यो नोट अफ डिसेन्टले देखाउँछ कि केही असन्तुष्टि चाहिँ कायम छ।
बुझियो। त्यसो भए यी सबै परिवर्तनलाई समग्रमा हेर्दा यो विधेयक अहिले समितिबाट पारित हुनुको खास महत्त्व के हो त?
यसलाई अलि ठूलो चित्रमा हेर्नुपर्छ जस्तो लाग्छ। यो विधेयक प्रशासनिक संघीयता कार्यान्वयनका लागि एउटा कोसे ढुङ्गा नै हो। यति लामो समयपछि केही असहमतिका बावजुद पनि समितिबाट पारित हुनु आफैमा एउटा प्रगति हो, तर यो यात्राको अन्त्य चाहिँ होइन।
अझै बाँकी छ।
ओहो, स्रोतले नै भन्छ, संघीयतासँग जोडिएका शिक्षा, प्रहरी जस्ता अरू झन्डै 40वटा कानून त बन्ने बाँकी छन्।
40वटा
साथै यो निजामती विधेयक पनि त राष्ट्रिय सभाबाट पारित हुनुपर्यो अनि राष्ट्रपतिबाट प्रमाणीकरण हुन बाँकी नै छ।
भनेपछि प्रक्रिया लामोै छ।
हो, यो महत्त्वपूर्ण कदम हो, तर प्रशासनिक संघीयताको पूर्ण कार्यान्वयनको लामो प्रक्रियाको एउटा हिस्सा मात्रै हो।
संक्षेपमा भन्दाखेरि यो विधेयकले निजामती सेवामा प्रवेश, अवकाश, पद सोपान, सरुवा, आरक्षण र ट्रेड युनियन जस्ता अनेकौं पक्षमा महत्त्वपूर्ण परिवर्तन ल्याएको छ, जसको मुख्य ध्येय संघीय प्रशासनिक संरचनालाई थप व्यवस्थित र प्रभावकारी बनाउन देखिन्छ।
हो, र अन्त्यमा एउटा घोत्लिनुपर्ने प्रश्न छोडौँ न त। यो विधेयकले कानुनी रूपमा संघीय संरचनाभित्र निजामती सेवालाई सुधार्ने प्रयास त गरेको छ, होइन? तर व्यवहारमा चाहिँ व्यवहारमा यी नयाँ व्यवस्थाहरूले कर्मचारी तन्त्रमा देखिने त्यो राजनीतिक प्रभाव, भनसुनका पुराना समस्याहरूलाई कत्तिको सम्बोधन गर्न सक्लान् अनि तिनै तहका सरकारमा निष्पक्ष योग्यता प्रणाली साँच्चै स्थापित होला त?
व्यवहारमा हो, यो महत्त्वपूर्ण प्रश्न हो। यसको उत्तर त अब आगामी दिनको कार्यान्वयनले नै देला।
पक्कै पनि हेर्दै जानुपर्छ।